कर्म नगरी त शरीरै चल्दैन, शरीरको यात्रा छ। बिहान उठ्नै पर्यो, सूर्य उदयपछि उठ्नै पर्यो, बाहिर जानै पर्यो, दिशा पिसाब गर्नै पर्यो, नुहाउनु पर्यो, धुनु पर्यो, सब कर्म त गर्नै पर्यो। कर्म नगरी त शरीरै चल्दैन। त्यसले कर्म भन्ने ठुलो कुरो, त्यो कर्म राम्रो होस् भन्ने मात्र अभिप्राय के हो, राम्रो सत्कर्म होस्। सत्कर्माणि साधे, सत्कर्म साधन गर। 84 लाख योनिपछि तिमीलाई मनुष्य जन्म प्राप्त भएको छ। त्यस कारणले तिमीहरू सत्कर्म गर है भन्ने हामीलाई आदेश, शास्त्रको आदेश, वेदको आदेश, ज्ञानीहरूको आदेश, सत्कर्म गर। 84 लाख योनिपछि तिमीलाई मनुष्य जन्म प्राप्त भएको। थावरम विमसेत्ते लक्षण जलजम नवलक्षकम कृमिश्च रुद्रलक्षम च दशलक्षम तु पक्षिणं त्रिशं लक्ष पशूनां च चतुर्लक्षं च वानरा तत मनुष्यतां प्राप्य शुभ कर्माणि साधयेत्। शुभ कर्माणि साध, शुभ कर्म गर भन्नुभएको छ। त्यसले हामी शुभ कर्म गर्दैछौँ, भगवान्को कृपा हो। हाम्रो भगवान्को सन्निधिमा बसेर यसरी भगवान्को भजन कीर्तन सङ्गीतमय कथा हाम्रो कलाकार भाइहरूले भगवान्को नाम उच्चारण गर्दै, नामको साथमा कथा पनि भएको छ, नाम उच्चारण भएको छ। कलीमा त भगवान्को नामै हो। यो कलीमा हामी जति सकिन्छ नाम उच्चारण गरौँ। सत्ययुगमा पनि त्यो गोपीले नामै उच्चारण गरे। घरमा बस्दा पनि बस्दा सुत्दा हामी यहाँ बसेर गर्ने हो, घरमा रहँदा पनि हामी गर्नुपर्छ। घरमा बस्दा पनि बाटा हिँड्दा पनि भगवान्लाई सम्झिने, भगवान नै मेरो आधार हुनुहुन्छ, सम्पूर्णको जगतको आधार भगवान हुनुहुन्छ है, म भगवान्को साथमा छु भन्ने यस्तो सम्झिने, भगवान्को नाम जप्दै हिँड्ने, भगवान्लाई सम्झिने, भगवान्मा प्रेम गर्ने र सबैमा भगवान् देख्ने, कसैको चाहिँ नराम्रो नसोच्ने, कुभलो नगर्ने, नराम्रो नसोच्ने, दया गर्ने सबैमा। दया गऱ्यो भने भगवान् खुसी हुनुहुन्छ भनिन्छ। दयाया सर्वभूतेषु, सम्पूर्ण प्राणीमा दयाको भाव चाहिँ हामीले ल्याउनुपर्छ। भक्तहरूले दया भयो भने भगवान् पनि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यो भाव हामीले कथाको माध्यमद्वारा, स्वामीहरूको प्रवचनद्वारा सम्पूर्ण प्राणीमा दया होस्, सन्तुष्ट पनि रहनुपर्छ। र असन्तोषी बन्यो भने पनि हुँदैन। पुगेन पुगेन भएन, अर्काको भयो मेरो भएन, यो असन्तुष्टि भावनाले पनि भगवान्को भजन बन्न सक्दैन, भगवान्को प्रिय बन्न सक्दैन। मनमा शान्ति हुँदैन। मनमा शान्ति भएन भने जे गरे पनि दुःख हुन्छ। अशान्तस्य कुतः सुखम भन्छ कि, अशान्तस्य कुतः सुखम, अशान्त शरीर कसरी सुख हुन्छ? तर शान्ति लिनु पर्यो, आनन्द लिनु पर्यो। भगवान्को कृपाले जो मिलेको छ त्यसमा सन्तोष गर्ने, भगवान्को भजन गर्ने, भगवान्को सम्झने, आफूभन्दा मान्यजनको सम्मान गर्ने, आफू बराबरसँग मित्रता गर्ने, आफूभन्दा दिन दुखी छ भने दया गर्ने, दिन दुखीलाई देखेर दया गर्ने, आफू बराबरकोसँग मित्रता गर्ने, आफूभन्दा अग्रजलाई देखेर नमस्कार गर्ने, नारायण गर्ने, उहाँलाई आशीर्वाद लिन्छ। आशीर्वाद पनि लिनुपर्छ गुरुबाट, आफू मान्यजनबाट। अब पहिला पहिला नमस्कार गर्थे, आशीर्वाद दिने चलन थियो, अब छैन। हाम्रो यहाँ मन्दिरको संस्थापिका हुनुहुन्थ्यो सुशीला सिटौला भन्ने। पहिला पहिला त बुहारीहरूले आएर साष्टाङ्ग गर्थे। पहिला पहिला साष्टाङ्ग गर्ने चलन थियो सासूलाई, आफूभन्दा मान्यजनलाई, ससुरालाई, अनि आशीर्वाद सौभाग्यवती भन्थे। अब त अझ आशीर्वादै दिन पाइँदैन, गर्दै गर्दैन। अब त्यसै भन्न मिलेन, त्यसै तिमीहरूको सौभाग्य रहोस् भन्न मिल्दैन, गरे पो दिने, झुके पो आशीर्वाद हुन्छ, झुक्दै नझुके के आशीर्वाद दिने? यसलाई झुक्नुपर्छ भन्ने कुरा यो वास्तव हो पनि। किनभने झुक्ने बानी भयो भने राम्रो हुन्छ, आशीर्वाद मिल्छ। आशीर्वाद मिल्यो भने धेरै के हुन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। आयु बढ्छ, विद्या यश बल, यो आशीर्वाद भन्ने कुरा ठुलो कुरो। आफूभन्दा अग्रजहरूलाई नमस्कार गर्ने, प्रणाम गर्ने, आशीर्वाद दिनुपर्छ। उहाँले दिएको वाणीले हाम्रो कल्याण हुन्छ। यस्तो प्रकारले हामी सबै राम्रा बनौँ, ज्ञानी बनौँ, भगवान्को भक्त बनौँ, भगवान्को प्रिय बनौँ। त्यसैको लागि सबै सत्सङ्गहरू, भगवान्को सन्निधि, आचार्यको सन्निधि, प्रवचन, यी सबै भगवत प्राप्तिको लागि नै हो। भगवान् खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, गर्नुभएको छ भगवान्ले गर्ने दिने कुरा हामीलाई दिनुभयो, चार भुजाले हामीलाई दिनुभएको छ। हामीले अनुभव गर्नु पर्यो, हामीले अनुभव गर्नु, प्रभुप्रति कृतज्ञ बनौँ। हे प्रभु, हजुरले मलाई कृपा गर्नुभएको छ, मानव जीवन दिएको स्वामी प्रारब्ध हो, दुःख सुख त संसार हो, यो सुख दुःखालय शाश्वत भन्छ, दुःख त अलिअलि भइहाल्छ, शरीरको धर्म पनि हो, तर आत्मा चाहिँ दुःखी हुनु भएन। शरीर दुःखी भएन, आत्मा चाहिँ खुसी, आत्मा चाहिँ सुखी हुनु पर्यो भन्ने आफ्नो मानेर मैले विश्राम गरेँ। अब स्वामीले समय पनि भइसकेको छ, यसोलाई उपसंहार गर्नुहुनेछ, भजन गरेर कथाको उपसंहार हुनेछ भन्ने आफ्नो वाणी विश्राम गरेँ। श्री लक्ष्मीनारायण भगवानको जय हो, श्री पुरुषोत्तम भगवानको, भगवानको, श्री स्वामी महाराजको जय। जय श्रीमन्नारायण।
पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्दमा एक आउनुहुन्छ, अर्को आउनुहुन्छ ल हजुरले।
पुरुषोत्तम।
हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं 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 हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। श्री गोविन्द गोपाल भगवान को, श्री राधा माधव भगवान को, श्री पुरुषोत्तम भगवान को। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ। र अब आगामी समयमा साउन महिनामा पर्छ होला, झुला महोत्सव हुन्छ। यहाँ पोहोर 7 दिन गरिएको थियो, अब यसपटक बढ्छ कि भन्ने सम्भावना छ। हजुरहरू सबै उपस्थित भएदेखि र सायङ्कालमा हुन्छ, साँझ 6:30 बजेदेखि निरन्तर भनौँ न 5:30 6 बजेदेखि भगवान् झुलामा रहनुहुन्छ र 8-9 बजे कति 8:30 9 बजेसम्म भजन सन्ध्या पाठ पूजा सबै कुरा यहाँ हुन्छ र त्यसबाट सबै त्यसमा सहभागी बन्न सक्नुहुन्छ। र आफ्ना कीर्तन मण्डलीहरू भजन मण्डलीमा हुने भक्तहरू हुनुहुन्छ भने पालै पालो सुरुदेखि आफ्नो मण्डलीबाट पहिले नाम लेखाउनु होला। कुन कुन दिन हामी आउँ, अघिल्लो अघिल्लो दिन सुरुबाटै पहिलो जो हुन्छ नि सुरु सुरुमा आउने एक नम्बर भक्त, सुरु सुरुका दिनबाटै उपस्थित हुने त्यो झुला महोत्सवमा एकदम दिव्य भव्य गरेर हजुरहरू सबैलाई फेरि छुट्टै निमन्त्रणा कार्ड बाँड्न चास भ्याउँदैन होला। त्यसो भएर अहिलेदेखि भन्दै गरेँ, हजुरहरूले यसो कहीँबाट थाहा पाउनु भएपछि आउनु होला, एकदम दिव्य भव्य रूपमा गर्नुपर्छ। र त्यस पछाडि यो पछाडिको उत्सव के छ भन्दाखेरि अब गुरु पूर्णिमा होला, अरू होला, यस्ता उत्सवहरूमा पनि र बुधबार बुधबार प्रत्येक बुधबारको यहाँ सत्सङ्ग हुने गर्छ। त्यो प्रत्येक बुधबारको सत्सङ्गमा यहाँहरू सबैलाई वरपर छरछिमेकमा रहने सबैलाई बेला बखतमा हजुरहरू बजार निस्किँदा होस् यताउता होस् परबाट आउने भक्तहरूलाई पनि बुधबार चाहिँ लक्ष्मीनारायणमा है भनेर हजुरहरू सधैँ जहिले जुन वर्ष जति बेला आउँदा पनि यो सबैलाई हामीले आमन्त्रण गऱ्यौँ। र स्वामीजीलाई पनि धेरै धेरै धन्यवाद। जय श्रीमन्नारायण। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई यो जानकारी गराउँदै पुरुषोत्तम मासको महिमा त धेरै छ, हामीले थोरै मात्र अब यो एक समयमा सूतजी महाराज भन्नुहुन्छ, नैमिषारण्यवासी शौनकादि ऋषिहरूको प्रश्न अनुसार भन्नुहुन्छ, नारदजीले प्रश्न गर्नुभएछ सबै दानभन्दा कांस्यपुट, त्यो काँसको सम्पुट दान सबैभन्दा उत्तम भनेर बताइयो। यसको कारण अव्यक्त अस्पष्ट जस्तो लाग्यो, यो बताइदिनु पर्यो, के कारण हो भनिसकेपछि नारायण भगवानले नारदजीलाई भन्नुहुन्छ, एक समयमा हे नारदजी, पार्वतीजीले यो व्रत गर्नुभयो अरे, पुरुषोत्तमको व्रत, भगवान पुरुषोत्तमको व्रत पार्वती महारानीले कैलाश पर्वतमा गर्नुभयो। कैलाश पर्वतमा बसेर यसरी पुरुषोत्तमको व्रत गरिसकेपछि कसरी साङ्गता गर्ने भनेर शङ्करजीसँग श्री महादेवसँग प्रश्न गर्नुभयो। तदा अपृच्छन् महादेवं किम देयं दानमुत्तमं, यसको दान उत्तम दान के हो भनेर पार्वतीजीले महादेव आफ्ना पतिदेवसँग सोध्नुभयो र के गर्नुपर्छ, कसरी व्रत साङ्गता गर्ने भनेर यसरी सोधिसकेपछि अनि शङ्करजीले वर्णन गर्नुभयो यो व्रत सम्पूर्णताका निमित्त भनेको कुराहरू। शङ्करजी भन्नुहुन्छ अब पुरुषोत्तमको व्रत अनुसारको दान त संसारमा खोजेर भेट्दै भेटिँदैन। शङ्करजीले भन्नुभयो न शक्यम किञ्चिदेवास्ति, त्यसबाट केही पनि पुरुषोत्तममा दिन सकिने अथवा दान दिन मिल्ने त्यस्तो चाहिँ पुरुषोत्तमको व्रत अनुसार हुन्छ नि त। त्यो व्रत अनुसारको दान त छँदै छैन पृथ्वी के अरे पार्वती। तर व्रत पूर्ण गर्नको लागि वेदमा सबै शास्त्रमा बताए अनुसार त्यस्तो कुनै पनि देखिँदैन। तथापि हे पार्वती, पर्वतकी पुत्री, हे देवी, यो कृष्ण भगवानको प्यारो महिना हो। त्यसबाट सम्पूर्ण दानहरू वेदमा बताएका विधिहरू सम्पूर्ण गौण हुन्छन्, सामान्य हुन्छन्। त्यसबाट पुरुषोत्तमको व्रत नै उत्तम हो। त्यस कारणले गर्दा अब यसको लागि चाहिँ पुरै ब्रह्माण्ड दान गर्नुपर्छ भन्नुभयो शङ्करजीले। पुरै ब्रह्माण्ड दान गर्यो भने बल्ल पुरुषोत्तमको व्रत अनुसारको हुन्छ। अब ब्रह्माण्ड दान गर्ने त क्षमता हुँदैन। त्यो क्षमता नहुने भएको हुनाले ब्रह्माण्डको आकार बनाएर, सम्पुट भनेको यस्तो गोल आकार हुन्छ, जस्तो बट्टा हुन्छ नि, यता पनि यता पनि ढक्कन भएको, त्यस्तो सम्पुट बनाएर गोल आकार ब्रह्माण्डको आकार बनाएर त्यसमा चाहिँ मालपुवाहरू राख्नु, 30वटा मालपुवाहरू राख्नु, अनि 7 पटक चाहिँ त्यसरी धागोले वेष्टन गर्नु, अनि वेष्टन गरेर 30 जोडीहरूलाई, 30 वैष्णव ब्राह्मण जोडीहरूलाई, ब्राह्मणीहरूलाई बोलाएर अनि पूजा गरेर विधिपूर्वक यसरी प्रदान गर्नु भनेर बताएपछि ओहो, पार्वतीजी प्रसन्न हुनुभयो, हो यति सजिलो रहेछ। अब यो विकल्प बताइदिनु भयो शङ्करजीले। अनि 30 ब्राह्मणहरूलाई, वैष्णव ब्राह्मणहरूलाई सपत्नीको बोलाउनु भयो र 30वटा सम्पुट बनाएर पार्वती महारानीले कैलाश पर्वतमा पुरुषोत्तमको व्रत गरेर साङ्गता गर्नुभयो। एकदम प्रसन्न भएर यस्ता प्रकारले गरिसकेपछि आफ्नो त्यो व्रतलाई पुरा गर्नुभयो। त्यसरी पुरा गर्नुभएको छ। यसरी आउँछ। त्यस भएर अभिभवद उमा हृष्टा, यसरी चाहिँ त्यो व्रत पुरा गरेर हर्षित हुनुभयो, सम्पूर्ण लोकको कल्याण चाहनेवाली। त्यस्तै पार्वती महारानीले जस्तो भनेको त्यस्तै प्रकारले 30 ब्राह्मणहरूलाई बोलाएर, 30 दम्पतिहरूलाई बोलाएर यस्ता प्रकारले दान गर्नुभयो, व्रत पुरा गर्नुभयो। त्यस भएको हुनाले यस्तो सबै साधनभन्दा, सबै उपायभन्दा पुरुषोत्तम नै उत्तम हो भनेर बताउनु भयो। यसको एकदम ठुलो महात्म्य बताइएको छ। त्यसबाट महापाप विनाश भएर जान्छ। र किम पुनः श्रद्धया, जसले श्रद्धापूर्वक गर्छन् भने त के भन्नु परेर, सुन्नुपर्ने कुरा केही बाँकी रहँदैन। पुरुषोत्तमको महिमा सुनिसकेपछि सुन्ने कुरा केही पनि बाँकी रहँदैन। किनभने अमृत पिइसकेपछि अरू के पेय पदार्थ बाँकी रहन्छ र अरूको केही स्वाद लिन मन लाग्छ र लाग्दैन भनेर यसरी बताउनुहुन्छ। सूतजी महाराजले भन्नुभयो, भारतवर्षमा भनेको यो आर्यावर्त क्षेत्रमा जन्म लिएर जसले पुरुषोत्तमको सेवा गर्दैनन्, घरमा मात्रै आसक्त बन्दछन् भनेदेखि उनीहरूको यातायात अर्थात् गतागत, यो पुनर्जन्म के पुनरपि जननम पुनरपि मरणम, यो फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि आमाकै गर्भमा पर्नु, यो चक्र चाहिँ छुट्दैन जबसम्म हरि भगवानको सेवन गर्दैनन्, पुरुषोत्तमको सेवा गर्दैनन्, मनुष्य जन्म प्राप्त गरेर भनेदेखि यसरी मुक्त बन्दैनन्। त्यसबाट यस महिनामा असत शास्त्रको सेवन नगर्नु अरे। असत शास्त्र भनेको तामसी शास्त्रहरू, र अर्काको शय्यामा पनि शयन नगर्नु, असत्य भाषण पनि नगर्नु, र असत शास्त्र पनि नगर्नु, असत शास्त्र पनि नसुन्नु, र परापवाद, अर्काको चुग्ली लगाउने, अर्को के गर्ने होइन, अर्काको अपवादहरू यस्तो पनि नगर्नु अरे। त्यस्तै प्रकारले यहाँ परान्न, अर्काको अन्न पनि नखानु। सकभर के हुन्छ भने यो व्रतहरू विशेष गरेको बेलामा सकभर के नलिनु नै भनेको छ। अर्काको अन्न, भगवान्लाई भोग लागेको प्रसाद अर्काको अन्न भएन, अरू अन्न अर्काको घर घरमा चाहिँ नलिने, त्यस्तो पनि नियम गर्छन्। र त्यसबाट वित्त साठ्य नगर्नु अरे। व्रत गरे, सबै कुरा गर्यो र दान प्रदान गर्ने बेलामा उयो अघि नै बताएको थिएँ नि, खुबसित करोडौँ खर्च गरेर बिहा गर्छन्, तर ब्राह्मणलाई दक्षिणा दिने बेलामा बस हात कमाउँछ होइन, त्यस्तो गरेर कुनै अर्थ हुँदैन। आजभोलिको विकृति आइरहेको छ। तर जहाँ गर्नुपर्ने हो नि सत्पात्रमा दिनुपर्ने हो, त्यो बेलामा चाहिँ हात कमाउँछन्, बस बोतल सोतल कति हो, खाने नखाने बस उता व्यवस्था छ अरे। तर ब्राह्मणको लागि बिचरा केही छैन, सुकेर होइन, कोही त केही नखाइकन फर्केर हिँड्छन् त्यो बिहाबाट भने त्यो के भयो त? वास्तवमा त्यो ब्राह्मणको भगवत भक्तको अपमान भयो भने यज्ञ पुरा होला त? हुँदैन। त्यसबाट यी पनि याद गर्नुपर्ने कुराहरू छन्, ख्याल गर्नुपर्ने कुरा। तर त्यसबाट यस्ता प्रकारका यी नियमहरू सबै बताउनु भयो। र वित्त साठ्य नगर्नु र भगवानको यो व्रत गर्दाखेरि सधैँ भन्ने मन्त्र छ एउटा, 29 31औँ अध्यायको यो 29 श्लोक सधैँ भन्ने अरे यो गोवर्धन धरम वन्दे, सबैले भनौँ त एकचोटि, गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणम गोकुलोत्सव मीशानम गोविन्दम गोपिका प्रियम। हो, यो महिनाभरि यो मन्त्र भनेर यो महिना चाहिँ यो मन्त्र झन् जपेर चाहिँ यसरी बिताउनु पर्दछ पुरुषोत्तम भनेर पुरुषोत्तम भगवानको ध्यान गर्नु। अन्तिममा यो गोप्य भन्दा पनि गोप्य, यो जोसुकैलाई नबताइने कुरा तपाईहरूलाई, हे ऋषिश्वर तपाईँहरूलाई मैले बताएँ भनेर शौनकादि ऋषिहरूलाई सूतजी महाराजलाई सुनाउनु भयो। गङ्गा आदि तीर्थमा गएर स्नान गर्दा जुन फल मिल्दछ त्यही नै यो कथा श्रवण गर्दाखेरि फल मिल्दछ, त्यही गङ्गा स्नान बराबरै पुण्य मिल्दछ। र पुरै पृथ्वीलाई परिक्रमा गर्दाखेरि जति पुण्य मिल्छ त्यति नै यो महात्म्यलाई सुन्दा पुरुषोत्तमको महिमा अरू केही होइन, आएर पलेटी कसेर अथवा कुर्सीमा बसेर जसरी हुन्छ आफ्नो शक्ति सामर्थ्य अनुसारले सुन्दा पनि कतिभन्दा सारा पृथ्वी पुरै परिक्रमा गरेको पुण्य प्राप्त हुन्छ। ब्राह्मणले सुन्यो भनेदेखि ब्राह्मण ब्रह्म तेजस्वी बन्छ, क्षत्रिय पृथ्वीको मालिक बन्दछ, वैश्य धनपति बन्दछ, शूद्र चाहिँ आफ्नो सत्तालाई स्वीकार गर्दछ, सत्तालाई प्राप्त गर्दछ। यस्ता प्रकारले अरू अरू पनि साधारण जो जात जातिहरू छन् तिनीहरू पनि भगवानको यो महात्म्यलाई सुनेर, उत्तम महात्म्यलाई सुनेर उनीहरू पनि मुक्त बन्दछन् भनेर बताइएको छ। जस